So hello guys, welcome back to the another vlog of Lobin थापाको भ्लगमा। अनि तपाईँहरूले के भयो, ठिक छ? जस अस्ति तपाईँहरूको भ्लग के अस्ति तपाईँहरूले भिडियो हेर्नु होला सागर पल्टेको होइन, बिहान चाहिँ अति हेट कमेन्ट आएको थियो होइन। मलाई त आएन जेस होइन, सागरलाई चाहिँ इन्स्टाग्राममा औडै औडै हेट कमेन्टहरू आएको थियो। तिमीहरू सबले चेक गर्न सक्छौ इन्स्टाग्राममा सागरको रिल होइन। सागरको नयाँ एकाउन्ट हो कि त्यो पहिलाको एकाउन्ट ब्यान भएछ खै कुन के भएर, जस नयाँ एकाउन्ट चाहिँ यता कता राखिदियो केटाहरू होइन। अनि त्यही केटा आज चाहिँ अब बाइकमा चाहिँ हल्का एउटा प्रब्लम भनेको चाहिँ त्यो नट अस्ति भन्थेँ क्या मैले, नट लुज भएछ कि त्यसले गर्दा त्यो कोन बेरिङ राम्रोसँग कस्छ कि होइन, त्यसलाई एकचोटि लेख्नु पऱ्यो, बनाउनु जान्छौँ। अनि त्यसपछि हामी चाहिँ स्कुटर लिएर कता कता घुम्न गइन्छ केटा हो त्यही होइन। अनि सागरलाई पनि भेट्न गइन्छ, अनि सागरको अपडेट पनि दिन्छु तिमीहरूलाई के के भयो सागरलाई भनेर होइन। अनि त्यही हो केटा हो, अब सिधै बाइकमा गएर भेटौँ। अहिले टाइम भइसक्यो 2:30 कति भइसक्यो। अब बाइक छोडेर अनि त्यसपछि एकचोटि जावामा भाइको स्कुटर लिएर हामी कता जान्छौँ। अनि आज अस्मितजी फेरि आमा a day with her plus के भयो अनि के हुँदैछ त्यही हो केटा। ल अहिले चाहिँ सिधै बाइकमा भेटौँ, बाई बाई। ल केटा हो, हामी चाहिँ घरबाट निस्किसक्यौँ। अनि मैले यो चाहिँ फेरि रेन्टलको यो बार चाहिँ फेरि हालिसकेँ होइन। अनि किन हालेको भन्दाखेरि चाहिँ कस्तो अलिकति खल्लो खल्लो होइन, खाली के आफूले कस्तो अलिक अनकम्फर्टेबल फिल भयो एउटा होइन। अनि त्यो भएर चाहिँ यो मैले हालेँ। अनि यो ऐना पनि हालेँ, तर यतापट्टिको चाहिँ भाँचेको थियो नि त केटा, खास यो तलपट्टिको भाँचेको थियो कि मेरो, त्यही भएर चाहिँ हेर जुगाडु हानेर बनाएको होइन। अब के गर्ने, ढुक्का भएपछि पैसा मान्छेहरू होइन केटा। तर यो चाहिँ बनाइसकेँ, यो पनि अप डाउन तल सबै हुन्छ, भेन्चोहरूले डरै हेऱ्यो यार। त्यही केटा अब यहाँबाट चाहिँ हामी सिधै के भन्छ कता जाने यार, सुरुमा हामी ब्यागमा पेट्रोल हाल्न जान्छ, त्यसपछि कता कता गइन्छ यार। आमा मेदीहरू यार, यिनीहरूको स्यालेरी पनि कति 30-40 हजार हुन्छ नि सुनेको थिएँ यार। आमामा एक महिनाको 30-40 हजार स्यालेरी भनेको त नेपालमा त धेरै हो नि यार। त धेरै ल केटा अहिले सिधै उता कतै गएर भेटौँला। ल केटा हो, हामी चाहिँ यहाँ ताल चोकमा आइसक्यो। ताल चोकमा चाहिँ अस्ति के भएको थियो होला तिमीहरूले देखिसक्यो होला होइन केटा हो। अनि आजकल चाहिँ धेरै औडै पुलिस चेकिङहरू होइन, मेदीहरूदेखि ट्राफिकहरू सबै हेर। ओ त्यसले मलाई किन हेरेको त्यसरी? आमा त्यसले त मलाई ठिक छ, ठिक छ हजुर, ठिक छ। साथीलाई लिने गएको छैन खै, त्यो त अब बाइक के भन्छ अरे बिल बुक पनि नरहेछ के, अनि त्यो भएर। म त कहाँ हो नि, कहाँ हामी त होइन कहाँ हो नि त सर त कहाँ हामी त होइन। हामीले ए हेर्नुभयो, डेन्जर भएर भएको छ नि। अब सर पल्टेपछि ल भइहाल्छ नि कहाँ। ए होइन सर त होइन, अब त साथी पल्टेछ होइन, त्यो झ्याप्प निस्केको होइन सर। ल हुन्छ सर, गएको ल हुन्छ सर ल। केटा अस्ति चाहिँ यो सरले हो कि हाम्रो बाइक समातेर लानु भएको, जसमा डेन्जर कुरा भएको थियो कि अस्ति चाहिँ। सर म त त्यस्तो उडाउने मान्छे होइन, म त अपराधी होइन भनेर गफ हानेको थिएँ। सरले भिडियो हेर्दै रहेछ मेरो फेरि, त्यही भएर थाहा पाइहालेँ यार। ए आमा यता यो पल्टेको चाहिँ अस्ति यहीँ हो कि कता हो कि केटा हो त, त्यो यतै कता हो कि मा। आजकल केटा यसो बाइकमा हिँड्नु हो भने यताउता जानु हो भने बिलबुक लाइसेन्सहरू चाहिँ लिएर हिँड्ने गर यार। इलेक्सनको बेला वाइल्ड पुलिसहरूमा जताततैमा जति बेला कुन बेला कता चेकिङ बस्छ थाहा नै हुँदैन के, औडै चेकिङ टाइट भएछ आजकल त जतितै। त्यो भएर बिलबुक लाइसेन्स चाहिँ लिएर हिँड। अनि बाइक चाहिँ सधैँ लिगलै बनाएको ठिकमा, यो इलिगल बनाएर तिमीहरूले पाउने केही होइन, तिमीहरूले पाउने भनेको चिट मात्रै हो भोसडीहरू। त्यो भएर केटा हो लिगल बनाऊ अनि बिलबुक लाइसेन्स चाहिँ लिएर हिँड्ने गर। मैले चाहिँ आजकल लिगल बनाएर बिलबुक लाइसेन्स चाहिँ लिएर हिँड्छु। हुन त मेरो बाइक पहिलेदेखि लिगलै थियो, इलिगल त मैले अहिलेसम्म बनाएको त छैन बाइक त होइन, त्यही पनि भनिदिएको यस्तो टुच्चो। ओहो पाउनु पऱ्यो कि यो
त्यो खोल्नु लिएर आउनु न।
यहीँ मिल्दैन भित्र ग्यारेजमा पछाडि गरिदिन्छ पछाडि। भन नि त कसरी, मलाई थाहा छैन यार, खोइ चिनेकै मान्छे। सिधै हाल्दै मुदा। ल केटा यहाँ चाहिँ मेरो यो बनाउने काम यहीँ हो। अब एकछिन भित्र लैजाने यहाँ ग्यारेजमा, त्यहाँ गएर हेरौँ के हुन्छ। हिँडिरहेको छु म। राखिदियो। मेरो हेलमेट खै?
तेरो चाकको ठुलो देखेको।
गाइजहरू, हामी चाहिँ अहिले भर्खर यो उताको लेफ्टमा खोल्ने भने त्यो त ग्यारेजभित्र होइन, त लास्ट प्याक रहेछ क्या, त्यही भएर चाहिँ म जस्ट यहाँ गरेको। यही बाइक देखाइदिएँ। त्यो बाइक चाहिँ हामी पुरै बनाएर खोलखाल भइसक्यो होइन। अनि स्कुटर पनि लिएर आइसक्यो हामीले। यो स्कुटर चाहिँ कसको भन्दाखेरि चाहिँ आर्यन भाइको हो। म चाहिँ यो गएर स्कुटर लिएर आएको थिएँ। Thank you Aryan भाइ for this love and support. अनि मेरो यो पनि यो यहीँ छ। अब हामी यतापट्टिको लेथ बिचेछ भने यतापट्टि जान्छ, यतापट्टि बिचेछ भने यता गइन्छ, तर सुरुमा हामी यता गइन्छ केटा, त्यसपछि हेरौँ के हुन्छ। ल बाई बाई। ल गाइजहरू, हामी चाहिँ भर्खर यहाँ बुलडगमा आइसक्यौँ होइन। अनि खास उता गएर एकचोटि भिडियो गर्छ भनेको पाएन कि, मलाई लास्टै धेरै मान्छे थियो, त्यसरी लाज लाग्यो होइन। अनि हामीलाई चाहिँ लियो, मेरो त्यो बनाएको चाहिँ 1800 रुपियाँ लिन्छ अरे कि, मा त्यस्तो त लास्ट महँगो कि, किनकि त्यो एल्युमिनियम हो नि त, त्यो भएर त्यसलाई राम्रोसँग गर्नुपर्छ अरे। अनि कता कता घुम्न जाने भन्थ्यो म र अस्मी है, तर पोखराको नानी र पानीको भरै हुँदैन। अनि नानी नानी यो केटा हो, कस्तो पानी पऱ्यो क्या केटा, भिडियोमा देखिएन होला, तर औडा पानी पऱ्यो, असिना नि पऱ्यो।
नानी बाबु त
अब यहाँ यसो हुक्का सुक्का खाने, चिल गर्ने, फेरि अनि जाम्न केटा अब 6 बजी आइज भने बल्ल 5 बज्नु लाग्छ यार, लास्ट फक भयो केटा। ल अहिले पछि भेटौँ ल। अब अहिले पनि सागरलाई भेट्न गर्ने देखाउँछु न देखाउँदिनँ ल।
मलाई पनि देखा त।
सामान लिन आएको थिएँ, मलाई 2 घन्टापछि आऊ भनेको, म 3 घन्टापछि आएँ, त्यही पनि बाइक स्टिल बनेन सामान चाहिँ यहाँ। यी काम देखाइदिएँ, के भएकै छैन यार काम यार, लास्ट ढिलो भयो यार, 6:30 भइसक्यो। कस्नुपर्छ नि त, अनि ठोक्ने, ठोकेर कस्छ नि त, अनि ठोकेको घुमेको घुमेको नकसिने क्या जति गरे पनि। त्यो एउटा मान्छेले भन्छ नि त, 4-5 जनाले भन्छ क्या, अनि स्लिप चाल्नु भनेपछि नयाँ नोट हाले हुन्छ।
हुन्थ्यो नि, अब पहिले हाल्नु पर्ने त नि, पहिले खोजेन।
भयो अब कसै भयो।
हजुर। पहिले माथि के भएको थियो?
माथि माथि।
हँ?
ल केटा बाइक चाहिँ यहाँ भर्खर उयो रेडी, ल केटा बाइक चाहिँ यहाँ भर्खरै बनाएर निस्किसक्यो होइन। लास्ट ढिलो भयो कि यार, त्यो बिचरा त्यो लेथको मान्छे लास्टै फक भने होइन। अब के गर्ने यस्तै हो जिन्दगी। मसिनरी पार्ट्स भन्ने कुरा कहिले हुन्छ कहिले हुँदैन केटा होइन। म चाहिँ यहाँ यसो टेस्ट ड्राइभ हान्न आएको, अब हेरौँ। खास ए साँच्चै प्रब्लम चाहिँ के भन्दाखेरि यो not loose कस्न मिल्थेन कि, त्यही यो प्रब्लम चाहिँ, त्यति एउटा सानो प्रब्लम हेर्दा दिनभरि यहाँ गयो। अब यहाँ उडाउँदाखेरि कतिको सिधा उड्छ भन्ने कुरा कि केटा हो, सिधा उडेन भने त फेरि टेन्सन भयो नि त मलाई केटा हो यस्तो। ल बाइक चाहिँ सिधै छ केटा हो। अब यहाँ चाहिँ पुलिसहरूको फेरि ल्याङल्याङ हुनसक्छ, त्यसले भागिहालौँ केटा हो।
ल है, म आइसकेँ।
ल है ल गाइजहरू चाहिँ हामी यहाँ बुलडगमा आएको, हामी यसो घर जाने भन्थ्यो होइन, तर भ्याएन, त्यही भएर हामी यसो घर यसो हुक्का सुक्का खान आएको with AK barista boy of Java.
ल ल, के आउनु है, नदीपुर आउनु है।
अनि बिग साउट टु एलिस भाइ, एलिस होइन, एलिस काले भाइ है, बिग साउट टु मेरो भाइ।
एलिस काले भाइ, काले भाइ होइन, जनप्रकाश।
जनप्रकाशमा पढ्नु पऱ्यो है, छम्माहरू पट्याउनु पऱ्यो।
यस। ल है काले भाइ, आज धेरै पछि भेटेँ।
भेटेँ अलि पछि जाने बेला भेटौँ न।
भेटे।
काले भाइ हाम्रो घर छेउको हो क्या भाइ, तपाईँको भ्लग हेर्दो रहेछ क्या होइन।
Thank you काले भाइ है, हेर्दै गर।
एलिस भाइ।
एलिस भाइ thank you मेरो भाइ, जनप्रकाशको केटीहरू पट्टाउ होइन। अहिले पछि भेटौँला केटा अब। सो गाइजहरू चाहिँ हामी घर आइसक्यो होइन। अनि मा बाइक चाहिँ त्यत्रो बनायो, त्यत्रो दुःख गऱ्यो होइन, तर कस्तो ठ्याक ठ्याक अलिकति के बाइक चलाउनु बेला कस्तो हातमा हानेको क्या त्यो कोन बेरिङ चाहिँ होइन। अब भोलि एकचोटि जति जे भने प्यारो भनेको A1 दाई नै हो, A1 दाईले नछोएसम्म मेरो बाइक हुँदै हुन्न। त्यही भएर भोलि एकचोटि A1 दाईकोमा गएर एकचोटि के के भएको यसो बुझ्छु राम्रोसँग। अनि भोलि चाहिँ हामी जानेवाला छौँ कायाकिङ केटा हो। म खेल्न मन लागेन के अरे, तर जस अस्मिको साथी चाहिँ चितवनबाट आउनु लाग्छ, अनि त्यही हो चटक पार्न कायाकिङ त खेल्नै पऱ्यो। अब हेरौँ केटा, मन लाग्यो भने खेल्छु, मन लागेन भने चाहिँ यसो तालबाट हेर्दै बस्छु त्यो केटा हो। अनि त्यति भन्दै त्यही हो केटा हो, सधैँ विली भ्लग विली भ्लग भन्ने हुँदैन नि त, कहिले कहिले यसो रमाइलो भ्लग पनि गरौँ। अनि भोसडीकेहरूमा बाबुआमाको पैसा उडायो यहाँ यहाँ भन्ने मा कमेन्ट दह्रो देखिरहेको थिएँ होइन। हुन त म यस्तो हेट कमेन्ट आयो भने लाइक गरेर छोडिदिन्छु होइन, म रिप्लाई गर्न मन लाग्दैन, तर मादरचोद यस्तो रिस उठ्छ त, बाबुआमाको पैसा उडायो खाते भ्यायो बिहान मुला जे गर्यो आफ्नै पैसामा गर्यो भने मासला बाबुआमाको पैसा ल्याएर बाउले गर्दैन त्यो बाइक मात्रै किनिदिएको हो, अरू ए छोडिदियो केटा, यस्तो कुराहरू गरेर काम छैन। पछि पोडकास्ट भयो भने म त्यति बेला भन्छु केटा हो। अहिले चाहिँ त्यो केटा हो। ल अब चाहिँ सुतिहालौँ, अब भोलि बिहान उठेर चाहिँ के के हुन्छ भोलि तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यति भन्दै गुड नाइट केटा हो, भोलि भेटौँ ल।
सो गुड मर्निङ गाइजहरू होइन, सबैलाई welcome छ मेरो फेरि अर्को नयाँ दिनको भ्लगमा। अनि अब चाहिँ म कहाँ जाँदै भन्दाखेरि चाहिँ अफकोर्स A1 garage जाँदै हो, किनकि त्यही मेरो यो कोन के बनाएर पनि नबनाए जस्तो भयो क्या भेन्चो। त्यत्रो पैसा तिरेँ होइन, मलाई 1800 कति कति लियो, त्यही पनि बाइक चाहिँ जस्तो कि त्यस्तै भएछ क्या। त्यही भएर चाहिँ अब म A1 ग्यारेजमा गएर बनाउनु जानु लाग्यो के हो कुरा भनेर होइन। खास मैले बाइक चाहिँ भोलि पर्सितिर बनाइने हुन्थ्यो के अरे, त्यही पनि के भन्छ अरे म चाहिँ फेरि लास्ट के बाइक अलिकति बिग्रेपछि अनि आमा कस्तो के गाह्रो के अनकम्फर्टेबल फिल हुन्छ मलाई। त्यही भएर चाहिँ म झ्याप्छु बनाएर आइहाल्छु। अनि बनाएर आएपछि म सिधै घर आएर नुहाइ धुवाइ गरेर फेरि काइकिङ गर्न जानु यार लेक्चरतिर यार। त्यही भएर चाहिँ म छिट्टो बनाएर आइहाल्नु। यो कोनको धेरै टाइम त लाउँदैन, यो कस्ने मिलाउने त मात्रै हो, अरू त सब भइसक्यो केटा। ल अब सिधा ल हाइवेतिर उडाउनु बेला भेटौँला। उडाउनु त पऱ्यो नि। उहिले चाहिँ हानिदिउँ है त्यहाँ। गाइजहरू म चाहिँ यहाँ भर्खर बाइक बनाएर मेरो सबै रेडी भइसक्यो, ऊ सब चाहिँ बनाइसक्यो। अनि यहाँ काउसटीको भाइको बाइक पनि आएछ यार केटा, अस्तिको भ्लग देखेको थिएन, यो काउसटीबाट आएछ नि भाइ एउटा। हजुर ए जस हामीलाई चाहिँ नरहेछ केटा, बिल्ला भयो यार। तर के हो यहाँ काउसटीको भाइको बाइक पनि बनाउन आएछ, खै के बनाउन आएको मलाई थाहा भएन होइन। हिजो आएको थियो भाइ, मलाई भेट्दा नि भेटेन भोसडी भाइले यार। त्यही हो केटा। ल मेरो बाइक चाहिँ यहाँ फाइनल भइसक्यो अब एकचोटि यहाँ उडाउनु जान्छु म, I mean घरतिर जान्छु म केटा। ल यही भन्न आएको। अनि अहिले मैले भिडियो बनाएको पुरा वाइडमा नभए चाहिँ नर्मली खिचेको चाहिँ त्योहरू कस्तो क्यामेरा एङ्गलै फकअप भयो चाहिँ केटा, आम सरी यार। तर अब के होइन, अब पेट्रोल हाल्ने ठाउँमा गएर भेटौँ, बाई बाई। केटा होइन, म यताबाट गयो भने चाहिँ सिधै घर पुग्छु, तर यताबाट गयो भने चाहिँ मलाई 10-15 मिनट एक्स्ट्रा हिँड्नुपर्छ के। त्यही भएर चाहिँ म यताबाट जान्छु, किनकि लोबिनले never take shortcut, it's all about struggle केटा हो। सर्टकट कहिले लिन्न मैले। अब यहाँ उडाम है त सर्टकटको ठाउँमा माचिसको खोल केटा हो। यहाँबाट यस्तो गाइजहरू अहिले चाहिँ हामी यहाँ अबिस पिज्जाबाट निस्किसक्यौँ। अनि मैले चाहिँ भिडियो चाहिँ डिजिआईबाट गरिदिएँ कि आइफोनबाट गरेन, किनकि डिजिआई वाटरप्रुफ पनि हुन्छ नि त काइकिङ गर्ने बेला। त्यो एउटा मेरो आउटफिट अफ the day देखाइदिएँ, आउटफिट अफ the day रोकेँ केटा हो। ल देखाइदिएँ यो केटा, यो देखा, यो देखा, यो देखा, यो केटा, यो दाग पनि बाइकले दिएको, यो दाग पनि पुरै बाइकले दिएको, यो पनि दाग दिएको, यो पनि। अनि जस्ट खुट्टामा भएको सबै दाग चाहिँ यो यता भयो, खुट्टामा भएको सबै दाग चाहिँ बाइकले दिएको यार केटा हो यार। तर के छैन, हामी स्टिल ह्याप्पी। यही हो केटा। ल अब यहाँबाट चाहिँ हामी सिधै आर्यन भाइ अनि अस्मीको साथीहरूलाई लिङ्क गइन्छ, त्यसपछि काइकिङ गरेको हेरौँ केटा हो के हो म्याच। हामी चाहिँ हाम्रो डुकाटी मोन्स्टरलाई देखाइदिउँ, त्यही हो केटा हो। ल अब सिधै उता गएर भेटौँ ल, बाई बाई। सो गाइजहरू चाहिँ हामी काइकिङ गर्न आइसक्यौँ है। हाम्रो कता गयो मा ए आर्यन भाइ छ, अनि हाम्रो खेलाडीहरू पनि पछाडि पछाडि होइन, तर धेरै टाढा यो डिजिआईबाट खिचेको नि त, सो जुम गर्न मिल्दैन केटा हो। तिमीहरूलाई म लेखनाथको के अरे लेकको 360 भ्युज देखाउँछु केटा हो। ए त्यसको खोल, ए त्यसको खोल, बेटा हो बेन्चो बादमा अलिक कस्तो क्यामेरा एङ्गलै मिलेन केटा हो। ए ल यसो भेटौँ न केटा हो, के के हुन्छ यहाँ टक्क हेरेर के अरे। ल गाइजहरू हामी चाहिँ यहाँ टक्क के भन्छ अरे हुक्का सुक्का खान आएको, उता के भन्छ काइकिङ चाहिँ खास गरेर भ्याइसक्यो हामीले होइन। काइकिङको त्यही 200 रुपियाँ धेरै लिएन। अनि अरू केटाहरू चाहिँ गइसक्यो, हामी चाहिँ यहाँ कतिजना भन्दा 4जना खाउँ अब चाहिँ टक्क। यी यहाँ केटा आएको स्पेसल हुक्का फेरि यहाँमा तलदेखि माथिसम्म। यो हुक्काको चाहिँ जम्मा कति 780 रुपियाँ, 780 रुपियाँ यहाँ चाहिँ केटाहरू चाहिँ ड्याडिज किचनमा अनि खानेकुराहरू त्यही हो केटा। अब जाने बेला भेटौँ ल अब डङ्ग।
केटा हो, सागरलाई सबले हेट गरेको थियो डेन्जरमा, औडा औडा भन्थ्यो होइन, तर बाल छैन। सागरलाई भिडियो एडिटिङ गरिदिएको मैले केटा हो। सागरको एउटा नयाँ रिल आउँथ्यो, त्यो नयाँ रिल हेर, many men wish death upon me भन्ने रिल आउँथ्यो केटा हो। हेर है सबले मा लाइक सेयर कमेन्ट गरिदियो। त्यही हो केटा हो। है है मलाई बोल्न they. Fuck haters केटा हो, हेटर्सको मलाई मतलब छैन। Bye bye. अब यही जोडेर हान्ने कि
नो भाइ,
के बोल्ने र म
ल यो यहाँ के हो रे खास कुरा हस्पिटल?
ल केटा हो, हामीहरू चाहिँ अब आर्यन भाइहरू चाहिँ घरतिर जान्छ, म चाहिँ सागर दोस्तलाई भेट्न जान्छु। अनि thank you daddy's kitchen मलाई यो दिनुभएको फ्रीमा।
yes,
कसरी दिएको भनिदिउँ भनिदिउँ ल, कसरी दिएको जान नि, जस मेरो भ्लग हेर्दा चाहिँ त्यही भएर मायाको चिन्ह हो।
भ्लग हेरेर हो होइन, नभनिदिउँ होला अहिले होइन, तर एपोलोजी गऱ्यो, एपोलोजी गऱ्यो, त्यही भएर राम्रो छ होइन।
त्यही हो केटा हो, एपोलोजी। त्यही हो केटा हो। ल अब यहाँबाट आर्यन भाइलाई बिदा गरौँ। ल आर्यन भाइ बाई बाई। ल बहिनी,
है।
ल केटा हो, अब सिधै हस्पिटल गएर भेटौँला। दर्शकबिनहरू, हामी यहाँ चन्दा उठाउँदै उठाउँदै, हामी डोनेसन उठाउँदै उठाउँदै हामी यहाँ डोनेसन दिने मान्छेलाई चाहिँ भेटिसक्यौँ केटा हो। देखाइदिनुहोस्,
ल
सबले चिनिसक्नु भएको भनेर होइन केटा हो। तर
डोनेसन माग्नु पर्ने त छैन नि त।
त्यस्तो त गफ हो। तर केटा हो, नो पेन नो गेन। मोटे के के भन्छ देखाइदेऊ त, यो देखाइदेऊ, यो देखाइदियो। अनि मोटे हातको ट्याटु।
यो
अनि यो यहाँ चाहिँ त्यस केटा हो, यहाँ चाहिँ होइन देखाउने यता, यहाँ चाहिँ 10वटा टाँका लाग्छ। यो चाहिँ जस हप्तै दुई दिन दुई दिनमा चाहिँ सफा गर्नुपर्छ कि, त्यही भएर चाहिँ मोटे ठ्याक्कै सफा गर्ने बेला भेटिहाल्यो हामीले होइन। मोटे एक दुई शब्द हाल्नुहोस् न त हेटर्सहरूलाई।
Thank you.
Thank you हेटर्सहरूलाई। मोटेलाई चाहिँ हेटर्सको बाल छैन, किनकि मोटेको हेटर्सले गर्दा त्यसको लाइक कमेन्ट सेयर फलोवर्स बढेको केटा हो। It doesn't matter. यी मोटेले यस्तो ग्लुकोज पानी पनि खान्छ होइन, टक्कै
तिमी हेर्नुहोस् मलाई ग्लुकोज पानी होइन।
मोटे। तर हार मान्दैन मोटे, अब छिटै बाइक निकाल्छ, त्यसपछि फेरि उडाउने कि मोटे, उडाउने हो किन भन न, यहाँ हेरेर भन नि त, उडाउने हो मा, उडाउने हो, फेरि उडाउने हो मा, ढुक्क।
जाने हो त्यो जाने हो कि ढिक्क अघि जाने हो जाने हो।
वान्स अपन अ टाइम भन्ने नभए जे नलडेसम्म फेरि हानेको हानेको केटा, फेरि अर्को हस्पिटलबाट आइपुग्ने चाहिँ उडाइदिने हो। तर यस्तै हो जिन्दगी।
दोस्त तिम्रो अस्ट्रेलियाको भिसा किन नलागेको बल्ल बुझ्दैछु मैले।
यस्तै हो केटा, यो कुरा चाहिँ कटै ल मोटे गाह्रो नमान है। ओ ग्लुकोज पानी खै ए हाल्छ कि ल। त्यही हो केटा, अब सागरलाई चाहिँ केही नि भएको छैन, त्यो 10वटा टाका ला, त्यो 10वटा
हिँड्न सक्दैन।
अघि मरेकी बाँच्यो भनेर सोधेको कि तपाईँले होइन को हो?
10वटा टाका छ। मोटे ओ यो मऱ्यो कि बाँच्यो रे, बाँच्यो त अनि होइन। मोटे अर्कै रिल चाहिन्छ कि त्यो बाँच्यो भन्ने रिल के, बाँचिरहेको छु म भन्ने होइन। त्यही हो ढुक्क हो दोस्त।
तिमीले बनाउनु त्यस्तो गीत अनि
अनि एउटा शब्द अनि छोडिदियो केटा हो ल, त्यही हो केटा हो ल। अब छिटै आइडी नै उड्यो सागरको, जस नयाँ आइडी चाहिँ मैले यता कता राखिदियो तिमीलाई भन्छ केटाहरू होइन।
बनाउँदै लाग्यो साइड नै उड्यो मेरो।
जस इन्स्टाग्राम युजर के के छ, जस भिडियो हेर्न चाहिँ म त्यो आइडीमा गएर हेरेँ केटा हो।
इन्स्टाग्राम युजर।
नयाँ नयाँ रिल आइरहेको छ दुई दिन दुई दिनमा, त्यही हो केटा हो ल। के भन्थ्यो सागर ल, thank you सबैलाई भन्थ्यो, अनि भुक्क हान्थ्यो यहाँ ल।
Thank you सबैलाई। ल भक्क।
No pain no gain.
ए भगवान्,
मोटे तिम्रो पनि एउटा थम्नु फोटो लागि अगाडि अगाडि जा, अगाडि जा, अगाडि जा एउटा ल। ए होइन होइन, यस्तो मोटे एउटा फोटो यस्तो गर न,
के फोटो हो?
फोटो यसरी खिचेँ, फोटो रोक यता एकछिन भयो ल, भयो भयो भयो
भयो कि भयो?
भएन खै देखाइदियो, हेर कस्तो भएछ।
भयो।
ल केटा हो, that's the end of the today's vlog. अनि आजको भ्लग त्यही हो, यताउता यताउता गर्दा गर्दै भ्याइयो। यो खासै दुई दिनको भ्लग हो केटा हो, मैले एकै दिन मैले एउटै भ्लग बनाएर गरिदिएको। अनि भ्लग पनि आज हल्का त्यस्तो साह्रो के अरे झ्यापझ्याप आएको छैन कि पहिला जस्तो। I'm sorry for that, किनकि म आजकल त्यस्तो हुन्छ नि, त्यो दिन एक्सिडेन्ट पछि चाहिँ केटा हो कस्तो अलिकति डिमोटिभेट भएको छु कि ममा अलिकति डर लाग्यो आफूले नि, त्यही भएर म त्यस्तो साह्रो हिँडेँ होइन। तर म छुट्टै अब चाहिँ नयाँ नयाँ हुली भ्लग, नयाँ नयाँ राइड भ्लगहरू होइन। अब चाहिँ मेरो भ्लगमा चाहिँ अफ रोड भ्लग पनि छुट्टै आउनेवाला केटा होइन। खालि उडाएको मात्रै भयो भन्ने थियो कोही कोहीले, तर अब छिटै अफ रोड भ्लग पनि आउनेवाला छ मेरो च्यानलमा, स्टे ट्युन फर that. अनि त्यही हो केटा हो ल। अनि सागरलाई चाहिँ अहिले जस्तो ठिकै छ होइन, अब छिटै रिकभर हुँदैछ सागर पनि, अब छिटै फर्ममा आउँदैछ। अनि हामीले एउटा नयाँ मान्छे त होइन, जस पुरानो खेलाडी त मेरो भ्लगमा रेगुलरली टाइपको हुने मान्छे चाहिँ फेरि फर्केर आउँदैछ केटा हो होइन। गेस को हो भनेर कमेन्ट सेक्सनमा। तर त्यही हो केटा हो ल। अब छिटै अब अर्को vlog, ride vlog, wheelie vlog छुट्टै आउनेवाला, त्यति बेलाको लागि स्टे ट्युन, स्टे सेफ अनि गुड नाइट केटा हो, बाई बाई।